जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, जेनजी पुस्ता र प्रधान सेनापति बीचको वार्ता सफल हुन सकेन। जेनजी पुस्ताले नयाँ अनुहार खोजेका छन्, देश बनाउने अनुहार खोजेका छन्, युवा खोजेका छन्, बालेन शाहलाई उनीहरूले रोजेका छन्, बालेन शाह नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने जेनजी पुस्ताको माग छ। तर आज वार्ता किन सफल हुन सकेन? वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक अभियन्ताको रूपमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको इन्ट्री भइसकेपछि त्यहाँ कुरा मिलेन। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र प्रधान सेनापतिले भन्नुभयो उहाँहरूको पनि आन्दोलनमा महत्त्वपूर्ण भूमिका छ, त्यसैले उहाँहरूलाई पनि सँगै लिएर जानुपर्छ दुर्गा प्रसाईलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई। त्यसपछि जेनजी पुस्ताले वार्ता छोडे, फेरि पनि वार्ता गर्ने र प्रधान सेनापतिको भनाइ छ तपाईँहरू एजेन्डासहित आउनुहोस् र तपाईँहरू मिलेर आउनुहोस्, एक भएर आउनुहोस्। हामी चाहन्छौँ वार्ता सफल हुनैपर्छ र प्रधान सेनापति अशोकराज सिग्देलले वार्तालाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ, वार्तामा लगातार बसिरहनु भएको छ। हामी यसबारेमा आज दिनभरिको अवस्थाको बारेमा पनि समीक्षा गर्न चाहन्छौँ। कानुन व्यवसायको भनाइ के छ र मानवाधिकारवादी नेताहरू के भन्छन्? हाम्रो बिचमा मानवाधिकारवादी नेता र कानुनविद इन्द्र अर्यालजी हुनुहुन्छ। इन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्था के छ ठ्याक्कै भन्नुहोस्, तपाईँ घुमेर आउनुभयो।
आजको स्थिति त काठमाडौँ शान्तपूर्ण नै छ। आज चाहिँ ठाम ठाममा सेनाको ब्यारियरहरू छ र सेनाले प्रत्येक 200-500 मिटरमा चाहिँ हिँड्ने मान्छेहरूलाई, जस्तो म आउँदै गर्दाखेरि पनि त्यही ब्यारियरहरूमा चाहिँ मेरो आइडेन्टिटी देखाउँदै गर्दाखेरि टाइम अलि बढी लाग्यो होइन। भन्दाखेरि त्यो परिस्थिति चाहिँ हिजो जुन कहाली लाग्दो परिस्थिति थियो त्यो परिस्थिति आज सम्हालिएको छ। मतलब त्योभन्दा बढी क्षति हुन पाएन,
बढी क्षति हुन पाएको छैन र सेनाले राम्रोसँग आज सुरक्षाको प्रतिबद्धता दिएको छ।
आज दिएको छ, आज दिएको छ।
अब नेपाली सेना नै चाहियो जनताको लागि, सुरक्षाको लागि।
यस्तो हो, त्यसरी भन्नुभन्दा पनि चाहियो चाहिएन भन्ने भन्दा पनि सेना चाहिँ अन्तिम शक्ति हो होइन, सुरक्षाको लागि देशको जिम्मा लिएको। त्यो देशको लागि जिम्मा चाहिँ हिजो ढिलो लियो होइन, यसमा सबैले देखेका छौँ। सेनाले चाहेको भएदेखि सेनाले आफूले सुरक्षाका जिम्मा लिएका ठाउँ मानौँ अरू आदेश पर्खिनुपर्ने या अरू आदेश तपाईँको चाहिँ कार्यान्वयन गर्नुपर्ने कुरालाई छोडेर होइन, सेनाले जिम्मा लिएका सिंहदरबार, राष्ट्रपति भवन लगायतका महत्त्वपूर्ण स्थानहरू, प्रधानमन्त्री कार्यालय, के प्रधानमन्त्री निवास, यी सबैमा चाहिँ सेनाले सुरक्षाको जिम्मा लिएको थियो। त्यो जिम्मा लिएको ठाउँ चाहिँ खरानी भइसके पछाडि सुरक्षाको जिम्मा लियो र त्यो जिम्मा पुरा चाहिँ गरिएन। त्यहाँनिर चाहिँ फेरि हामीले देख्दाखेरि एउटा आम सर्वसाधारणले नागरिकले देख्दाखेरि त्यहाँनिर चाहिँ के हो भनेर प्रश्नवाचक चिन्ह चाहिँ छ।
अहिलेको अवस्थामा छ नि, अब देशमा जुन घटना घट्यो, जेनजी पुस्ताले चमत्कारै गरे भन्छु म, 48 घन्टामा सत्ता परिवर्तन गरे, यो विश्वकै रेकर्ड हो नेपालमा। जनता जागेपछि, युवा पुस्ता जागेपछि बादशाह, तानाशाह, निरङ्कुश सरकार सबै ढल्दो रहेछ होइन। युवा भनेको त्यही शक्तिशाली।
होइन, यस्तो छ। अब परिवर्तन भन्ने चाहिँ जुनसुकै खालको मुभमेन्ट पनि एउटा आदिबेरी आउने प्रकृतिको मुभमेन्ट एउटा हुन्छ, एउटा चाहिँ नियमित प्रक्रियाले परिवर्तन हुन्छ होइन। आन्दोलनका स्वरूपहरू पनि फरक फरक हुन्छन् र नेपालले अब संसारको त थाहा छैन, तर नेपालको इतिहासमा हेर्दाखेरि यो खालको आन्दोलन उतिखेरै भएको थिएन है। तर दुःखलाग्दो कुरा चाहिँ के हो भनेदेखि
पहिलोपटक भयो नि त, जेनजी पुस्ता त सडकमा पहिलोपटक आयो।
दुःखलाग्दो कुरा चाहिँ के हो भने आन्दोलनकारीहरूले सरकारलाई विस्थापन गरिसके पछाडि गराउने कुरा एउटा स्वाभाविक कुरा हो। भइरहेको परिस्थितिसँग असन्तुष्टि भएरै आन्दोलन हुने हो। त्यो असन्तुष्टि चाहिँ धेरै मान्छेमा थियो। जुन दलले सरकार सम्हालिराखेको थियो त्यही दलका कार्यकर्ताहरूसँग पनि सरकारका गतिविधिसँग असन्तुष्टि नै थियो। त्यसमा तपाईँको चाहिँ सुशासनका कुराहरू, दण्डहीनताका कुराहरू, होइन, यी ल एन्ड अर्डर मेन्टेन्सका कुराहरू, त्यसपछि गएर निर्वाचित निरङ्कुश चरित्रहरू, अभिव्यक्ति स्वतन्त्रमाथिको बन्देजहरू, यी सबै कुरामा सबै मान्छेको र हामीले त्यसमा बार बार आवाज पनि उठाइराखेकै थियौँ, नउठाएको होइन। तर त्यस पछाडि जुन घटना भए, हाम्रा सार्वजनिक सम्पदाहरू, सार्वजनिक चाहिँ निकायहरू, सिंहदरबार लगायतको महत्त्वपूर्ण निकाय जो देशको चाहिँ सेक्रेटेरिएट छ, त्यसको सुरक्षा गर्न सकिएन र त्यो चाहिँ सुरक्षित भएन या आन्दोलनकारीले पनि त्यसलाई सुरक्षा गर्नुपर्छ भन्ने सोचेन है, त्यो चाहिँ फेरि दुःख लाग्दो छ। ती निकायबाट चाहिँ पुरानाहरूलाई विस्थापित गराउने हो, तर ती निकाय, ती बिल्डिङ, ती भवन चाहिँ हाम्रा शत्रु थिएनन् के। त्यसमा हामी धेरै पछाडि धकेलिएका छौँ। हामीले एउटा परिवर्तनको आशा गर्दा गर्दै सुशासनको आशा, भ्रष्टाचार विहीन समाजको आशा, देशको आशा, यी सबै कुराहरू, दण्डहीनता नरहने, होइन, दण्डहीनता चाहिँ कायम नरहने आशा, यी सबै कुराहरूको आशा गर्दा गर्दै पनि आर्थिक रूपले र अन्य रूपले पनि हामी तपाईँको चाहिँ आर्थिक रूपले मात्र होइन, त्यसको तपाईँको अभिलेखीकरणका हिसाबले पनि हामी धेरै ब्याकमा पनि गइसकेका छौँ। त्यो पनि बुझाउँ ऋषिजी फेरि।
होइन, अब देश अर्थतन्त्रको कुरा गर्दाखेरि समस्यामा छ, तर युवाहरूको एजेन्डालाई त सुन्नु पऱ्यो नि, आवाजलाई सुन्नु पऱ्यो। राज्य संयन्त्रमा काङ्ग्रेस, एमाले, माओवादीले जसरी सुन्नुहोस् न,
होइन, आवाज सुनेन, त्यसकारण त्यो पुस्ताले के गर्यो, कब्जा गर्यो,
कब्जा गर्यो नि त। काङ्ग्रेस, एमाले, माओवादीले राम्रो काम गरेन, भ्रष्ट
कब्जा गर्यो, त्यो सबैले भनेकै थिए। आवाज सुनेन, त्यसकारण मुभमेन्ट बढ्यो।
सरकार भनेर धेरैले भने,
आवाज सुनेको भए मुभमेन्ट पनि बढ्दैन थियो, फर्स्ट आवाज सुनेको भए फ्रस्ट्रेसन पनि बढ्दैन थियो, आवाज सुनेको भए आक्रोश पनि बढ्दैन थियो, आवाज सुनेको भए तपाईँको त्यसरी हस्तक्षेप गरेर प्रवेश पनि हुँदैन थियो, होइन।
सुशासन दिएको भए, भ्रष्टाचारीलाई कारवाही गरिदिएको भए,
आवाज सुनिदिएको भए त्यो प्रवेशै हुँदाखेरि त्यसलाई स्लाइटली चेन्ज गर्ने, स्केप गर्ने, सुरक्षा संयन्त्रले तपाईँको चाहिँ फोर्स युज गर्दाखेरि चाहिँ त्यसको क्याटेगोराइज हुन्छ, कसरी युज गर्ने भन्ने हामीले अस्तिदेखि बोलिरहेका छौँ। ती कुराहरूलाई अप्नाइदिएर कम क्षति हुन,
होइन गोली हानेर मान्छेको हत्या गर्ने होइन,
त्यो त कम क्षतिलाई कम गराउन सकेको भएदेखि हिजोको घटना नहुन सक्थ्यो, हिजोको आक्रोश पनि हो। तर मेरो भनाइ चाहिँ के हो भने अब तपाईँको चाहिँ रिसका बेलामा बेच चाहिँ कसैले पनि पढ्दैन, तर यो जुन संरचना ध्वस्त भएको छ नि त्यसले पनि फेरि अर्को समस्या क्रिएट गर्छ र आज मन्त्रीमण्डल बन्ने कुराहरूमा, जिम्मा लिने कुराहरूमा धेरै मान्छेले खुट्टा कमाइराखेका छन्। समस्या त्यहाँनिर पनि छ।
होइन, होनहार युवाहरूको हत्या भयो नि त।
हामीले भएन भनेका छैनौँ, त्यो हुनु हुँदैन,
20-21 जना युवाहरू देशको कर्णधार होइन।
त्यसमा हामी बोलेका छौँ। हामीले तपाईँको ती हत्या गर्नेहरूलाई कारवाही गर्नुपर्छ हामीले भनेका छौँ,
राज्य संयन्त्रले पुलिसले धमाधम गोली हानेर हत्या गरे होइन।
होइन? कसैले भने अहिलेसम्म?
मानवाधिकारवादीहरू किन चुप लागेको?
कहाँ चुप लाग्यो? केबाट भन्नु पर्यो?
तपाईँहरू किन युवाहरूको हत्याको बारेमा बोल्नुहुन्न?
टेलिभिजनबाट भनेको छ, किन नबोल्ने? बोलेका छौँ, टेलिभिजनबाट बोलेका छौँ, स्टेटमेन्टबाट बोलेका छौँ, हामीले सामाजिक सञ्जालबाट बोलेका छौँ, कारवाही हुनुपर्छ भनेर अस्ति बेलुका हामीले व्यापक रूपमा भनेका छौँ।
दोषीलाई कारवाही हुनु पर्दैन, अपराधीहरूलाई कारवाही हुनु पर्दैन।
हामीले चाहिँ दोषीलाई कारवाही हुनुपर्छ भनेर हामीले भनेका छौँ। त हामी कहाँ चुप लाग्छौँ? किन चुप लाग्छौँ? हिजो पनि चुप लागेको छैन, अस्ति पनि चुप लागेको छैन। चुप लाग्नुपर्ने कारण के छ हाम्रो? कसैको तपाईँको चाहिँ
किन भन्दाखेरि हाम्रो देशमा जनताहरू सडकमा आउँदाखेरि प्रजातान्त्रिक सरकारले दबाउँछ,
हामी
को दुवाई दिने सरकार होइन काङ्ग्रेस एमाले भनेको, उनीहरूले नै जनताको हत्या गरे।
अभिव्यक्ति स्वतन्त्रताका पक्षधर हौँ। सामाजिक सञ्जाल नियमनका नाममा नियन्त्रण गरियो, त्यसका पनि हामी विरोधी हौँ। हामीले त्यो कुरा उठाएकै छौँ। यो तपाईँको चाहिँ यो आन्दोलनकारीहरूले उठाउनुभन्दा अगाडि हामीले पनि उठाएकै छौँ। त्यो विषयलाई हामीले चाहिँ चुप लगाएर बसेका छैनौँ, बस्नु पनि हुँदैन। संविधानले ग्यारेन्टी गरेको, तपाईँको चाहिँ तत्कालीन संविधानले, अहिलेको संविधानले ग्यारेन्टी गरेका मौलिक हक अधिकारहरूमा बन्देज लाग्ने गरी या हामीले चाहिँ हस्ताक्षर गरेका सन्धि महासन्धि अन्तर्राष्ट्रिय कानुनले बन्देज लाउने गरी कुनै पनि काम कारबाही सरकारले गर्नु हुँदैन। र निर्वाचित सरकार निर्वाचित चाहिँ निरङ्कुशतामा तर्फ उन्मुख भयो, यो हुनुहुन्न भन्ने त हामीले बार बार भनेकै छौँ त। त्यसमा त हाम्रो कुनै कुरा छैन र हामी खबरदारी गर्ने हो। हामी जो सत्तामा होस्, हिजो होस्, आज होस् र भोलि पनि होस्, जसले सुकै सरकारले चलाओस्, त्यसको खबरदारी गर्ने ड्युटी हाम्रो हो र त्यसको तपाईँको चाहिँ वाचडगका रूपमा हामी हेर्छौँ नै।
होइन, म त जेनजी पुस्ताको पक्षमा छु, हेर्नुहोस् उनीहरूले उठाएको मागको पक्षमा छु, भ्रष्टाचारलाई कारवाही गर्नु,
तपाईँको इच्छा हो, जसको पक्षमा लाग्नुहोस्। हामी चाहिँ तपाईँको जसले सरकार बनाउँछ त्यसको अपोजिसन हौँ। तपाईँ जस्तो म पक्षमा चाहिँ कसैको पनि हुन्न, अपोजिसन हौँ।
जेनजी पुस्ताका युवा पुस्तालाई साथ नदिनु।
कसैको पनि सबको कामका आधारमा समर्थन र विरोध हुन्छ। उनीहरूले गर्ने मानवाधिकार उल्लङ्घनका घटनाहरू कसैले पनि उनीहरूले नबनाऊ, यो आन्दोलनकारीलाई भने होइन मैले, जसले सरकार बनाउँछ, जो सरकारको जिम्मा लिन्छ, जसले सरकारको बागडोर, देशको बागडोर समात्छ, उसले गर्ने काम कारवाहीहरू नागरिक अधिकार विमुखतर्फ उन्मुख हुनु हुँदैन। नागरिक अधिकार भित्रै रहनुपर्छ, ह्युमन राइट्स भित्रै रहनुपर्छ, लोकतान्त्रिक पद्धति भित्रै रहनुपर्छ र मौलिक हक अधिकारको संरक्षण हुनैपर्छ। त्यसमा तपाईँको यसको सरकार उसको सरकार भनेर मुख हेरेर, सरकारको मुख हेरेर कोट हेरेर चाहिँ हामीले निर्णय गर्दैनौँ।
देशमा समस्या छ, जनताहरू पीडामा छन्, देश रोइरहेछ,
एकदम यसै रोग यो देश यो देश यो देश यसै यो देश
राजनीतिक नेतृत्व असक्षम भएको कारणले गर्दा देशले दुःख पायो, उनीहरू भ्रष्ट भए। अब जेनजी पुस्ताले भन्यो युवाहरूलाई नेतृत्व देऊ,
कुशासनका कारणले यसै रोकै थियो। देशको तपाईँको चाहिँ अग्रगमन रोकिएकै थियो, देशका विकास रोकिएकै थियो। हुँदा हुँदा अभिव्यक्ति स्वतन्त्रतालाई पनि तपाईँको बन्देज लगाउनलाई, आफ्ना विरोध गर्नेहरूलाई रोक्नका लागि त्यहाँ पनि मेहनत गरेकै हो, नगरेको होइन। यो तपाईँको आक्रोश त्यसै आएको होइन। तर जसले लिँदाखेरि पनि आज संसद जिउँदैछ ऋषिजी, होइन? तपाईँलाई एउटा कुरा स्मरण गराइदिउँ, 2046 सालको परिवर्तन हामी तपाईँ र मैले सँगै देखाए हामी, होइन? देख्दाखेरि एकाएक तपाईँको चाहिँ उग्र पञ्चहरू जो तपाईँको चाहिँ पञ्चायतको त्यो उसमा प्रतिगमन के भन्छ एउटा कमिटी थियो नि, होइन? त्यसमा बसेकाहरू पनि 46 सालको आन्दोलनको भोलिपल्ट सबै चाहिँ तपाईँको काङ्ग्रेस एमाले भएका थिए कि। त्यो कुरा नगरौँ अहिले, तपाईँ हामी यतिको मान्छेले त्यस्तो कुरा गर्नु हुँदैन। यो देश रोकै थियो। अब नेतृत्व लिँदाखेरि पनि आज संसद जिउँदैछ, नेतृत्व गरेर देशको तपाईँको चाहिँ मूल व्यक्ति राष्ट्रपति पदमै हुनुहुन्छ, उपराष्ट्रपति पदमै हुनुहुन्छ, होइन? सरकार गएको हो, संविधान गएको छैन अहिलेसम्म। संविधान एजेटिज छ, पार्लियामेन्ट एजेटिज छ। आगो लागेको होला, आतङ्कित होला, मान्छे डराएको होला, डराएर धेरै मान्छे बोल्न पनि सक्दैनन् नि, होइन? यी सबै भित्रबाट भनेको देशभित्रैबाट र संसदभित्रैबाट यसैबाट तपाईँको चाहिँ निकास खोजौँ के। हामी लोकतान्त्रिक प्रक्रियामै रहौँ। हामीले तपाईँको चाहिँ फेरि पपुलारिटीका त्यो पनि त्यहीँ भित्रैबाट हुन्छ के, त्यो हुँदा पनि त्यहीँ भित्रैबाट गर्नुपर्छ।
तर संसद विघटन गर्ने, अन्तरिम सरकार बनाउने अहिलेको संसदको औचित्य छैन।
प्रक्रिया तपाईँलाई मैले यो कुरा के भनेको भने प्रक्रिया यस्तो छ, प्रक्रियाभित्रैबाट जे गर्नु छ त्यहीँबाट गर्नुहोस्।
युवा पुस्ताको आवाजलाई पनि सम्बोधन गर्नुपर्ने कसरी हुन्छ प्रक्रियाभित्रबाट भन्नुहोस् त, आधार दिनुहोस् त, तपाईँ अधिवक्ता पनि हो।
अब संसद विघटन गर्ने कुरा, संविधान निलम्बन गर्ने कुरा, यी सबै कुराहरू पनि तपाईँको संसद आज जिउँदैछ। कतिपय कुराहरू इमोसनमा या एचिभमेन्टमा चाहिँ जोडिएर आउला, मान्छेहरूलाई तपाईँको चाहिँ लहै लहैमा पनि लाग्ला, तर प्रक्रियागत त्रुटि गरियो भने त्यो त्रुटिले भोलि फेरि सताउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो संसद भङ्ग गर्दाखेरि पनि संसदभित्रैबाट त्यो भङ्ग गर्ने प्रक्रियामा अगाडि जाउँ, त्यो आह्वान गरौँ कम्तीमा संसदभित्रैबाट। राष्ट्रपतिले तपाईँको चाहिँ गर्दाखेरि पनि कम्तीमा संसदलाई सम्बोधन गरोस्, संविधानलाई सम्बोधन गरोस्, त्यस पछाडि निलम्बन गर्ने या के गर्ने भन्ने कुरो त नयाँ सरकार भनेपछि त्यो सरकारले गर्ला। तर बनाउँदाखेरि चाहिँ यी प्रक्रियाहरूलाई लोकतान्त्रिक पद्धतिलाई हामीलाई अहिले ख्याल ख्याल लागिरहेको छ, यसले के भनिरहेछ, यो त उल्टो कुरो पो गर्यो कि भन्ने होइन। प्रक्रियालाई हामीले छोड्यौँ भनेदेखि चाहिँ जसले पनि अपर्च्युनिटी लिन सक्छ त्यो अझ खतरापूर्ण हुन्छ, अझ खतरापूर्ण हुन्छ। तपाईँका टेलिभिजनमा मैले यसरी बोल्दै गर्दाखेरि यो कम्तीमा अभिव्यक्ति स्वतन्त्रता जिउँदैछ नि त, होइन? यो अभिव्यक्ति स्वतन्त्रता पनि नरहने कन्डिसन आउँछ। त्यस कारणले गर्दा प्रक्रियालाई त्रुटिपूर्ण रूपले जान थालियो र भइरहेको संरचनालाई पनि एकदमै जिरो माइनस कुरा गर्न थालियो भनेदेखि त्यसले पनि फेरि निकास दिँदैन। हेर्नुहोस्, भोलि अर्को समूह उठ्छ, भोलि अर्को समूह उठ्छ, उठ्दैन।
होइन, जेनजी पुस्ताले एउटा निर्णय गर्यो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने
उहाँहरूले बहुमतका हिसाबले उहाँहरूको छलफलमा चाहिँ प्रस्ताव गरे।
प्रस्ताव गरिसक्यो। प्रधान सेनापतिसँगको वार्तामा उनीहरूले भने सुशीला कार्कीलाई बनाउनुहोस्, पूर्व प्रधान न्यायाधीश देशको, उहाँ पहिलो महिला प्रधानमन्त्री बन्ने सम्भावना बढ्यो नि।
त्यो कन्डिसन नजिकबाट देखियो। अब उहाँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न त्यो चाहिँ उहाँको कुरा हो। फेरि यो परिस्थिति तपाईँको आज सैनिकले मुख्यालयमा, सैनिक मुख्यालयमा चाहिँ सहजीकरणका लागि वार्ता गराइराख्दाखेरि नागरिक सरकारको हातमा सत्ता दिइसके, मतलब नागरिक सरकार बनिसके पछाडि त्यसले सम्हाल्ने सम्पूर्ण कुराहरू र आउने अभिभाराहरूलाई चाहिँ बोक्ने थेक्ने हैसियत मसँग छ कि छैन भनेर प्रत्येक व्यक्तिले अहिले सोचेका छन्। जसले प्रधानमन्त्रीमा प्रस्ताव भइराखेका छ उहाँहरूले तपाईँको एउटा चाहिँ यो प्रक्रियाबाट जाँदाखेरि भोलि मेरो स्थायित्व के हो, मेरो वैधानिकता के हो, मैले के गर्न सक्छु भन्ने पनि उहाँहरूलाई लागेका कारणले हामीले सुनिराखेका छौँ। प्रधानमन्त्रीमा नाम आउँदै गर्दा पनि सबैले अलिकति डिनाइ गरिरहेको या त्यसलाई चाहिँ कन्फर्म नगरिरहेको भन्ने देखिरहेका छ।
होइन, जेनजी पुस्ताले भनेपछि मान्नु होला क्या सबैले, अब मान्नुपर्छ।
त सबैले मान्नु होला नमान्नु होला त्यो होइन, उहाँको कुरा हो।
सुशीला कार्कीले पनि मान्नु होला जस्तो लाग्छ मलाई,
मलाई सुशीला कार्कीप्रति चाहिँ धेरै आशा छ, उहाँले त्यसलाई यो देशलाई अहिलेको निकास दिनुपर्छ र यो अहिले
निकास दिनुपर्छ भन्छ। सुशीला कार्की जस्तो एउटा अनुभवी परिपक्व महिला,
राजनीतिक व्यक्ति पनि हो, होइन, राजनीतिसँग नजिक व्यक्ति हो, राजनीतिक नेतृत्व मान्छे पनि हो, कानुन व्यवसायी पनि हो, न्यायाधीश पनि हो, प्रधान न्यायाधीश पनि हो, महिला पनि हो र उहाँमा एउटा अडान छ।
सबै कुरा बुझेको, अध्ययन गरेको,
त्यो अडान हुँदाखेरि चाहिँ
होइन, जेनजी पुस्ताले जे गरे राम्रो गर्यो होइन,
जे गरे राम्रो गरे भनेर मैले
सुशीला कार्कीको नाम प्रस्तावित गरेर
त्यहाँनिर चाहिँ त्यो ठिकै पात्रलाई गरे।
युवाहरूले छ नि जुन किसिमको निर्णय गरे नि त,
उहाँलाई गर्दाखेरि चाहिँ एउटा अभिभावकका हिसाबले निकास दिने कुरामा चाहिँ त्यो राम्रो पक्ष हो।
देशको अभिभावक हुन सक्छ नि त, त्यो चाहिँ राम्रो पक्ष है मेरो भनाइ। किनभने सबैले स्वीकार्न सक्ने व्यक्तित्व हो नि त, सबैलाई पनि हुने।
उहाँबाट चाहिँ न्यायपूर्ण शासन सञ्चालन हुन्छ कि भन्ने आशा गर्ने ठाउँ रह्यो कि अब हुन्छ हुँदैन चाहिँ त्यो चाहिँ भोलि हेरौँला होइन, त्यो आशा हामीले पनि गर्ने ठाउँ रह्यो।
बालेन शाहले अस्वीकार गर्नुभयो, मान्नु भएन,
तर हामीले हेर्दाखेरि चाहिँ आजका मितिमा भन्दाखेरि संसदबाट निकास निक्लिने भन्ने कुरा चाहिँ सम्भव देखिएन, किनभने आन्दोलनकारी शक्तिहरूले चाहिँ पुरातन शक्तिहरूलाई हामी स्वीकार्दैनौँ र उनीहरूलाई चाहिँ यसमा इन्ट्री दिँदैनौँ भन्ने कुरा उहाँहरूको रह्यो र उहाँहरूकोले यो संसदको अस्तित्वलाई चाहिँ स्वीकारेको अवस्था देखिएन।
मानेन नि।
तर लोकतान्त्रिक प्रक्रियालाई जिउँदै राख्ने हो भने चाहिँ संसद भित्रैबाट समाधान खोज्न पर्थ्यो या कुनै पनि प्रक्रियाबाट खाली रहेको पदबाट कहीँबाट पनि उहाँलाई नै जसलाई उहाँले प्रस्ताव गर्नुहुन्छ उहाँलाई पार्लियामेन्टकै
होइन, जेनजी पुस्ताले जे गर्यो ठिक गर्यो भन्ने पक्ष तपाईँ हुनुहुन्छ कि आजको दिनमा?
यसो छ के समस्या के छ भने संसद खारेज गर्नका लागि नि प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले खारेज गर्ने हो। त्यस कारणले जसलाई बनाइन्छ उहाँहरूलाई आखिर संसदमा तपाईँको चाहिँ सांसदहरूको सङ्ख्या खाली नै छ होइन, उहाँलाई त्यही संसदभित्र छिराएर त्यहीँबाट तपाईँको प्राइम मिनिस्टर बनाएर त्यस पछाडि बल्ल संसद खारेज गर्दाखेरि एउटा प्रक्रिया चाहिँ हुन्छ। अब यति चाहिँ धेरै कर्मकाण्डी कुरा किन गर्नु, यस्तो काम किन गर्नु, अहिले हामी चाहिँ हामीसँग पावर छ शक्ति छ भनेर भनियो भने भोलि अर्कोले पनि त्यही गर्छ क्या, फेरि समस्या त्यहाँनिर छ। किनभने 7 सालदेखिको क्रान्ति त फरक फरक समूहले, फरक फरक व्यक्तिले, फरक फरक दलले गर्दै आएका छन् नि त, छैन र? प्रत्येकपल्ट तपाईँको चाहिँ अराजक निम्ताइयो भने त अराजकताको परिणाम फेरि अर्को अराजकता आउँछ। हाम्रो मुलुकले यो पटकको जुन परिवर्तन छ यसपछि संस्थागत होस् र फेरि परिवर्तनका लागि युवाले रगत चाहिँ बगाउन नपरोस्, फेरि संस्थागतका लागि तपाईँको चाहिँ संविधान र संसद देशका शासन व्यवस्था चाहिँ ध्वस्त हुन नपरोस् होइन, र कुनै पनि शासकले देशबाट भाग्ने या चाहिँ लुक्ने अवस्था नपरोस्।
अहिले परिस्थिति देशको जटिल छ। यो बेलामा राम्रो मान्छे चाहिन्छ, योग्य मान्छे चाहिन्छ, सच्चे मान्छे चाहिन्छ। पूर्व प्रधानमन्त्री सुशीला कार्की अनुभवी व्यक्ति हो,
अब राज्य चलाउनु चाहिँ उहाँ अनुभवी हुनु चाहिँ हुनुहुन्न थाहा छैन, त्योभन्दा बाहेक मेरो
तर हाम्रो देशमा खिलराज रेग्मीले पनि त चुनाव गरेर आउने होइन र अन्तिम सरकारको प्रधानमन्त्री बनेर।
व्यक्तिगत चिन्जानका चिन्जानका हिसाबले चाहिँ म उहाँलाई रेस्पेक्ट गर्छु र उहाँ तपाईँको एउटा अडान भएको मान्छे हो भन्ने कुरामा आफूले जे बोल्नुहुन्छ
तपाईँले चिनेको सुशीला कार्की कस्तो व्यक्ति त?
म त नजिकबाट चिनेको छु। म जुन सङ्गठनमा छु त्यही सङ्गठनमा चाहिँ उहाँ नेपाल मानव अधिकार सङ्गठनको चाहिँ संस्थापक केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन। तत्कालीन अवस्थामा 2044 साल 45 सालमा तपाईँको मानव अधिकार सङ्गठनको केन्द्रीय सदस्य पनि हो उहाँ है। त्यस हिसाबले पनि हाम्रो त संस्थाका हिसाबले पनि उहाँ चाहिँ मेरो आदरणीय व्यक्ति पनि हो र उहाँ एउटा अडानमा बसिएपछि त्यो अडानलाई चाहिँ तपाईँको पुरा गर्नुपर्छ भन्ने व्यक्ति पनि हो। त्यस कारणले उहाँप्रतिको छनौट र उहाँलाई गरेको विश्वास चाहिँ हामीले अहिले हेर्दाखेरि त्यो उचित देखिन्छ। अब सक्सेस हुने नहुने त कामको परिणामले देखिन्छ फेरि, किनभने म एउटा ह्युमन राइट एक्टिभिस्ट हुँ होइन। हामीले गुण र दोषका आधारमा समर्थन र चाहिँ तपाईँको चाहिँ अब्जेक्सन गर्ने कुरा हो। त्यस कारणले गर्दा हामीले चाहिँ यो जता काफल पाक्यो उतै चरी नाच्यो हामीले गरिदियौँ भने देशमा हामीले रियल ड्युटी गरेको चाहिँ हुँदैन,
जस्तो छैन होइन, स्पष्ट कुरा भन्नुपर्छ होइन, देशमा समस्या छ, दलहरूले समस्या समाधान गर्न सकेनन्, युवाहरू सडकमा आए, अब उनीहरूले भागे भन्छु म त।
सकेन। दलले छोडेर हिँड्यो नि। अब समस्या यसै समाधान गर्न सकेन, व्यापक असन्तुष्टि भयो। त्यसपछि दलले तपाईँको चाहिँ आफ्ना सुरक्षा निकायहरूलाई उचित तरिकाले भनेको छु, उचित तरिकाले परिचालन पनि गर्न सकेनन् र देश ध्वस्त भयो। उनीहरूले छोडेर हिँडेको कुरा छोडिदिनुहोस्, उनीहरूले छोडेर हिँडेको केही पनि होइन। जहाँ सरकारमा बस्ने र नबस्ने, सरकारको कुर्सी छोडेर भाग्ने र नभाग्ने भन्ने कुरो महत्त्वपूर्ण कुरा होइन।
तर नेताहरूको अहमताले र महत्त्वाकांक्षाले गर्दा देश त बिगारे नि त।
नेताहरूको त्यसमा दुई मात्रै रहेन ऋषिजी, त्यसमा दुई मात्रै रहेन, त्यो छलफलको विषय नै रहेन, त्यो दुई मात्रै छैन
आज यो अवस्था आउँथ्यो देश, आज ध्वस्त हुन्थ्यो देश, नेताहरू सुझबुझ भएको, इमान्दार भएको भए।
होइन। उहाँहरूको अकर्मण्यता हो भन्ने कुरामा यसमा छलफलको विषय नै भएन। तपाईँ र मैले द्वादश गर्नुपर्ने कुरा पनि रहेन, कसैले पनि गर्नुपर्ने कुरा छैन। उहाँहरूले देश सञ्चालन गर्दाखेरि चाहिँ rule law and order maintain गर्ने, सुशासनको कुराहरूमा चासो दिने होइन, व्यक्तिगत अभिष्ट पुरा गर्नुभन्दा देशको तपाईँको चाहिँ हित र स्वार्थप्रति चाहिँ उनीहरू अलिकति लागिदिएको भएदेखि यो खालको स्थिति आउँदैन थियो। त्यो तपाईँको चाहिँ आफ्नै कर्मले भएको भन्ने कुरामा दुई मत रहेन।
जस्तो अहिले युवा पुस्ताले बालेन शाहलाई अगाडि सारेको थियो, बालेन शाह चाहिँ तयार हुनु भएन।
होला उहाँको आन्तरिक कुरा केही होला या उहाँको क्षमतामा, आफ्नो क्षमतामा उहाँलाई केही लाग्यो होला, अहिलेको परिस्थिति तपाईँको चाहिँ त्यति सहज छैन, या उहाँको मुभमेन्ट या उहाँको तपाईँको चाहिँ एउटा मान्छेको स्पिड कहाँसम्म भन्ने आफैले बेरियर राखेको हुन्छ, त्यो राखेको ठाउँभन्दा पर जान्न भन्ने पनि होला, सबै कुरा होला नि त। नत्र प्रधानमन्त्रीको पद चाहिँ संसारमा कसैले छोड्दैन। हेर्नुहोस्, या यो जुन समूह छ
हाम्रो देशमा गणेशमान सिंहले छोडे हो नि त 2046 सालमा,
यो समूहलाई उहाँले कम्प्रोमाइजमा छोड्नु भएको थियो होइन, यो समूहलाई मैले चाहिँ भोलि ट्र्याकमा ल्याउन सक्दिनँ भन्ने पनि होला, केही होला उहाँको भित्री कुरा पनि होला र हामीले देख्दै नदेखेको हिडन कुरा पनि होला, कुनै हिडन शक्ति पनि होला, किनभने उहाँ बडो चाहिँ कम बोल्नुहुन्छ, कम कुरा गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ होला उहाँको केही न केही होला, त्यो उहाँ नै जान्नुहोस्।
तर यसपल्ट बालेन शाहले प्रधानमन्त्री पद चाहिँ त्याग्नुभयो क्या सार्वजनिक रूपमै।
त्यो होइन, उहाँले चाहिँ अस्वीकार गर्नुभयो र उहाँ त्यसबाट बाहिरिसक्नुभयो
हाम्रो देशमा प्रधानमन्त्री पद त्याग्ने मान्छेहरू पनि रहेछन्, त्यो चाहिँ राम्रो कुरा हो क्या।
छन् होइन।
पदको लागि मरिहत्ते गर्छ राम्रो क्या
राम्रो यस्तो छ, त्याग्दैमा राम्रो भन्ने होइन, लिनुलाई लोभी र त्याग्दा राम्रो भन्ने होइन। त्याग्दा तपाईँको चाहिँ आफ्नो क्षमताले नभ्याएको हो कि भन्ने पनि हुन्छ नि। विषम परिस्थितिमा देश रोइरहेको बेलामा देशलाई सम्हाल्ने मान्छे आज छैन। हिजोदेखि आजसम्म तपाईँको यो देशको नेतृत्व गर्ने मान्छे कोही तयार छैनन्, नेतृत्व गरेका छैनन्, सुरक्षा गरेका छैनन्।
होइन। विगतमा नेतृत्व गर्नेले पनि त देश नबनाएकै हो नि,
होइन, नबनाउने एउटा कुरा हो, नबनाउने एउटा कुरा हो।
बिगारेकै हो नि इन्द्रजी।
नबनाएपछि त समस्या समाधान भएन नि त होइन। नबनाएका कारणले त परिणाम त आयो नि, तर देशमा नेतृत्वै भएन भने फेरि त्यसको परिणाम त अर्को हुन्छ नि त। तपाईँले आम जनतालाई पर्ने प्रभावलाई पनि हेरौँ न, पब्लिसिटीका कुरालाई मात्र नहेरौँ, आम जनतालाई यसबाट पर्ने प्रभाव न्यायालयदेखि सारा सारा तपाईँको चाहिँ ल एन्ड अर्डर मेन्टेनका कुराहरूदेखि होइन, अपराध पीडित भएका व्यक्तिहरूदेखि सारा मान्छेको पीडालाई तपाईँले हेरौँ त। हामीले यो मात्र नहेरौँ न, हामी बानेश्वर चोकमा बसेर हेरेर मात्र कहाँ भएर भएन नि त।
होइन, हामीले देशभरिको अवस्था हेर्नुपर्छ होइन, देशभरि समस्या छ, हामी सबै पक्षको कुरा सुन्नु पनि पर्छ होइन।
र सबै मान्छेलाई हेर्नुपर्छ कि हामीले सबै पक्षलाई हेर्नुपर्छ।
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि होइन, स्वतन्त्र भूमिका, निष्पक्ष भूमिका, हामीले छ नि पार्टीको झोले भन्नु भएन,
तपाईँ र मेरो भूमिका भनेको त स्वतन्त्र भूमिका हो नि त। यस, त्यसमा त कहीँ डाउट राख्नु भएन नि, कसैको पनि झोले भन्नुहुन्न तपाईँले।
व्यक्तिको पनि पार्टीको भन्छु, तर युवाहरूको भावनाको प्रतिनिधित्व होस् क्या देशमा,
व्यक्ति पार्टी कोही कोही यस्तो जसले आन्दोलन गर्यो, जो तपाईँको जसले क्रान्ति गर्यो, उसको भावना समेटिएन भने त्यसको परिणाम आउँदैन सर, त्यसमा क्लियर छ, त्यो भावना समेटिनै पर्छ।
उनीहरूको भावनाको प्रतिनिधित्व होस्।
तर भावना समेटिँदै गर्दाखेरि गिभ एन्ड टेकका कुरा पनि हुन्छन्। गिभ एन्ड टेक भने लिने र दिने भनेको विविध पक्षसँग लिने र दिने कुरा पनि हुन्छ। जस्तो तपाईँ र मैले थाहा पाएका थिएनौँ नि त, यो आन्दोलनमा रासोपा र दुर्गा प्रसाई पनि थिए भन्ने तपाईँले थाहा पाउनु भएको थियो र? थिएन नि होइन। कुनै आधिकारिक थियो त रासोपा र दुर्गा प्रसाईका कारणले भयो। तर आर्मी चिफको भनाइले त उहाँहरूको पनि त यसमा इन्भल्भमेन्ट रहेछ नि त।
तर युवा पुस्ताले मानेनन्, अस्वीकार गरे।
उहाँले बोलाउँदा त उनीहरूलाई, तर आर्मी चिफलाई त थाहा रहेछ नि त्यो कुरा, हामीलाई थाहा थिएन नि त। रासोपा र चाहिँ दुर्गा प्रसाई यो आन्दोलनको पछाडि छन् या यो मुभमेन्टको कारण चाहिँ उनीहरू पनि हुन् भन्ने कुरो तपाईँ र मलाई थाहा थिएन, तपाईँको टेलिभिजनलाई थाहा थिएन, मलाई पनि थाहा थिएन, तर आर्मी चिफलाई थाहा रहेछ नि त्यो कुरा।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त जेलबाटै आन्दोलन समर्थन गर्नुभएको थियो नि त, रविजीले त सार्वजनिक रूपमा खुलम खुला।
होइन, समर्थन त धेरैले गरे, किनभने अलिकति उकास्न पर्ने मान्छेले पनि गरे।
दुर्गा प्रसाद पनि घोषणा गरे हो म आन्दोलन आउँछु भनेर युवा पुस्ताको।
यस्तो छ, अलिकति उकास्न पर्ने मान्छेले पनि गरे, सरकारमै बसेका व्यक्तिहरू सरकारले नियुक्ति नदिएका कारणले रिसाएर पनि गरे, विभिन्न कारणले विभिन्न व्यक्तिले गर्छन्। आगो बलेपछि त्यो आगो ताप्नलाई धेरै खालका मान्छेले हात सेक्छन्। हेर्नुहोस्, भुङ्ग्रो बलिसकेपछि रोटी जम्ले पनि पकाउँछ भुङ्ग्रोमा। तर हामीले स्पष्ट रूपमा जेनजीले के भनेको थियो, यो हाम्रो वृत्तान्त हाम्रो समूहको आन्दोलन हो,
होइन, जेनजीले जे भन्यो ठिक भन्यो,
हाम्रो आन्दोलन हो, तिम्रो कसैको केही छैन भनेर भनेको थियो। आज पनि ऊ त्यसमा अडियो। त्यसकारण हामी के चाहिँ भन्छौँ भने उनीहरू आफ्नो कुरामा अडिग छन्, आफ्नो कुरामा अडिग छन्, त्यो पोजिटिभ कुरा हो।
युवाहरू चाहिँ आफ्नो कुरा अडिग रहेछ क्या, त्यो सबभन्दा ठुलो कुरा हो क्या। उनीहरू तलमाथि भएन, उनीहरूले बरु बैठक छोडे, तर आफ्नो कुरामा उनीहरू सम्झौता गरेन।
तर उहाँ आफ्नो कुरामा किन यिनीहरू होइन, हामीसँग हामीले लिए होइनौँ भने त्यो त होइन।
त्यति चाहिँ चाहिन्छ क्या युवाहरूमा तागत।
त्यो युवा भनेकै त्यो अडान हुन्छ कि
अडान चाहिँ देख्यो क्या यसपल्ट युवाहरूमा।
तपाईँ हामी नि युवा उमेर उहाँ चाहिँ व्यतीत गर्दै आएको होइन।
हामी अहिले पनि अडानमा छौँ, देशको लागि, जनताको लागि, विकासको लागि।
हाम्रा कुरामा
भ्रष्टाचारले कारवाही गर्न तपाईँहरू म सहमत हुँदैनौँ, भ्रष्टाचारले कारवाही गर्नु पर्दैन।
हामी सदा यही कुरो रटेर बसेका छौँ त यहाँ,
देशमा छ नि लुट्नेहरूलाई बाँकी राख्न सकिन्छ, जोसुकै होस्।
होइन? तपाईँ र म दिनमा 18 घन्टा तपाईँको चाहिँ घोटिएर बस्ने मान्छेले, कोही मान्छेले तपाईँको चाहिँ आफू देशको तपाईँको रिसोर्स युज गरेर आफूलाई खानदानी बनाएर बसेर अनि हामीमाथि नै शासन लादेको कुरालाई हामीले यसै त गर्दै गर्दैनौँ। त्यो त त्यसमा त स्वाभाविक कुरा हो। तर कुरा के हो भने अब देश के हुने, देश कहाँ पुग्ने, यसलाई तपाईँको नेतृत्वविहीन बनिराख्दाखेरि भोलि चाहिँ बाह्य हस्तक्षेप हुन्छ कि त्यहाँनिर पनि सोध्नुपर्छ। किनभने राज्यको अस्तित्व त धेरै कुरा अडिया हुन्छ नि, हुँदैन र? राज्यको अस्तित्व अडिने कुरामा त विविध व्यक्तिका भर्सन पनि सुन्नुपर्छ, सुन्नै पर्छ। मैले भनेको कुरा सुन्नुपर्छ, तपाईँले भनेको कुरा सुन्नुपर्छ, अर्काले भनेको सुन्नुपर्छ, विद्वानको भनेको कुरा सुन्नुपर्छ, बुढो मान्छेको सुन्नुपर्छ, यङ मान्छेको सुन्नुपर्छ, सबै मान्छेको सर्वपक्षीय रूपमा सुन्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब मुलुकले निकास पाउनका लागि र देश तपाईँको एउटा लयमा फर्किनका लागि, ल एन्ड अर्डर मेन्टेन हुनका लागि र तपाईँको चाहिँ
तर आज म चाहिँ किन खुसी छु भन्दा यो देशले पहिलो महिला प्रधानमन्त्री पाउने सम्भावना बढ्यो।
अब यो म चाहिँ
अहिलेसम्म भएको थिएन। सुन्नुहोस्, मैले त बारम्बार महिला प्रधानमन्त्री हुनुपर्छ भनेर बहस गरे मान्छे।
अच्छा ऋषिजी, त्यो तपाईँको धारणा रह्यो, तपाईँ खुसी हुनुहोस्, खुसी हुन पाइन्छ मान्छेले। तर म चाहिँ के भन्छु, महिला, पुरुष, दलित, ब्राह्मण, तपाईँको जनजाति को भयो भन्ने कुराले चाहिँ अर्थ राख्दैन। उसले गर्ने काम र उसले दिने परिणाम र देशलाई तपाईँको एउटा लयमा पुर्याउने कुरा जुन छ र ल एन्ड अर्डर मेन्टेन गर्ने कुरा छ र राज्यलाई राज्यै बनाउने क्या, राज्य भनेको त्यो नक्सा मात्र होइन क्या, पूर्व पश्चिम उत्तर दक्षिणको नक्सा मात्र होइन, राज्यलाई राज्यको रूपमा अगाडि बढाउने, भोलि तपाईँको चाहिँ अदालतलाई अगाडि बढाउने, तपाईँको अधिकार हनन भयो भनेदेखि सर्वोच्च अदालतमा चाहिँ कागज दिएर चाहिँ ढकढकाउन जान पाउने, तपाईँलाई गैरकानुनी थुनामा राख्यो भने त्यहाँ ढकढकाउन जान पाउने, राज्य त्यो रूपमा ल्याउनका लागि चाहिँ जो आए पनि त्यसले के भूमिका खेल्न सक्छ र त्यसले तपाईँको चाहिँ फेरि नागरिक आवाजलाई मुख थुन्ने काम गर्छ कि गर्दैन, नागरिक आवाज सुन्छ कि सुन्दैन, फ्रिडम अफ स्पिचलाई रेस्पेक्ट गर्छ कि गर्दैन, यी सारा कुराहरूलाई हेरेर तपाईँको खुसी हुने हो। मैले चाहिँ जे जीवनमा एउटा कुरा सुन्नु होला, कोही पनि मान्छे काहीँ नियुक्ति हुँदा, मेरै साथीहरू चाहिँ तपाईँको न्यायाधीश नियुक्ति हुँदा या जहाँसुकै नियुक्ति होस्, कोही व्यक्तिलाई मैले कहिल्यै नियुक्ति हुँदा बधाई दिएको छैन। हेर्नु होला, मैले कहिल्यै फेसबुकमा लेखेको छैन, कहिले दिएको छैन, किनभने मैले भन्ने के गरेको छु उनीहरूलाई भेट्दा भने तपाईँहरूले दिने परिणामलाई हेरेर जबसम्म तपाईँहरूको काम कारवाही, तपाईँको पदीय अन्त्य हुन्छ त्यो बेलामा तपाईँलाई चाहिँ समर्थन या विरोध त्यतिखेर गरौँला, तर आज नियुक्ति भएका कारणले मैले चाहिँ तपाईँलाई बधाई दिन्न भनेर सबै साथीहरूलाई मैले भन्ने गरेको छु। मेरो कुरा चाहिँ त्यो हो। फेरि तर जो भए पनि जो भए पनि नेतृत्वमा आउँदाखेरि र अझ समाजले पत्याएको, जेनजीले पत्याएको होइन, यो समूहले पत्याएको, यी सबै कुराहरू आउँदै गर्दाखेरि एउटा निकास हुन्छ कि भन्ने आशा गर्ने हो।
देशमा चाहिँ अब सेनाको भूमिका कायम गर्न के हुनुपर्छ?
तर म फेरि पनि के भन्छु, अझै पनि निकास संसदबाट निकाल्नुपर्छ र अझै पनि तपाईँको चाहिँ संविधान भित्रैबाट चाहिँ निकास निकालेर अनि जे जे गर्नुपर्ने हो त्यो वार्ताको कुरा या उहाँहरूको शर्तको कुरा त्यहीँबाट पुरा गर्नुपर्छ, त्यो त्यहीँ भित्रैबाट गर्नुपर्छ। त्यो भयो भने एउटा प्रक्रियागत रूपमा।
अब सेनाको भूमिका कस्तो पाउनु भएको छ शान्ति सुरक्षा कायम गर्नु?
त्यो पनि हामी आज हेर्दाखेरि ठिकै देखाएको छौँ हामीले होइन। कर्फ्यू लगाएको ठाउँमा पनि आवत जावत, अत्यावश्यक आवत जावतलाई उहाँहरूले रोक्नु भएको छैन होइन। त्यो नरोकिसके पछाडि त्यसलाई पनि हामीले स्वीकार्नै पर्छ। र नागरिक सैनिक भन्दा फरक देखिया छैन। आज नागरिक सैनिक नै हुनुहुन्छ उहाँ, कुनै सैनिक शासनको सैनिक जस्तो मार्शल लको सैनिक हुनुहुन्न, किनभने संविधान एजेटी छ र अस्ति सेनाको वक्तव्य पनि के आएको थियो भने हामी यही संविधान अन्तर्गत बस्छौँ र संविधानलाई मान्छौँ भनेर अस्ति आएको थियो होइन। त्यस कारणले गर्दा आज हामीले देख्दा चाहिँ रेगुलर सुरक्षाकर्मी जस्तै देखाएको छ, त्योभन्दा फरक देखाएको।
Thank you so much Indra Rijalji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धन्यवाद। देशले निकास पाओस् र हामीले पनि लोकतान्त्रिक प्रणाली मानवाधिकारको चाहिँ संरक्षण भएको देख्न पाऊँ, त्यही नै हो।
हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।